नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो नियमित प्रस्तुति सन्दर्भको। सन्दर्भमा आज हामीले नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य प्रेम तामाङसँग कुराकानी गर्न लागिरहेका छौँ। हामी विभिन्न राजनीतिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीले उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
अहिले के हुँदैछ पार्टीको नयाँ कामहरू, यहाँबाट सुरु गरौँ हामी।
नयाँ शक्ति पार्टी नेपाल स्थापना कालदेखि नै समृद्धि र समुन्नत समाज निर्माण गर्ने जुन ध्येयका साथ स्थापना भयो त्यो ध्येयलाई पुरा गर्नको निमित्त सङ्गठन परिचालनदेखि लिएर अब 2 नम्बर प्रदेशको निर्वाचनको तयारी प्लस अब यो जुन खालको प्रदेश र सङ्घको चुनावको पनि लगभग लगभग टेन्टेटिभली डेट आएको छ, त्यसको तयारीमा नै जुटिराखेको छ।
तर यसो गरिरहँदा यो एक वर्ष कटेर यता आउँदा, जेठ भए यता यता यो 2-3 महिना बढी आउँदा राम्रा राम्रा नेताहरू चाहिँ पार्टी छोड्दै हिँडे नि। राम्रा लेखकहरू पनि थिए त्यसमा, सरकारका रिटायर पूर्व सचिवहरू थिए जो चाहिँ विकासका मोडल दिन सक्थे। ती सबै छोड्दै छोड्दै जाँदा युद्ध लडेको, युद्धमा हिँडेको एकजना राम्रो नेता सुनिल देवेन्द्र पौडेल सुनिल पनि निस्कनुभयो। यो के हो, त्यहाँ नेताहरू बीच समन्वय भएन या पार्टी अध्यक्षले सबैलाई मिलाउन सक्नु भएन?
नयाँ शक्ति पार्टी नेपाल आफैमा राम्रो हो। राम्रो चिजबाट बाहिरिने कुरो राम्रो हो जस्तो मलाई लाग्दैन। राम्रो चिज राम्रोमै बस्छ, राम्रोमा बस्न नसक्ने भनेको चाहिँ नराम्रो चिज हो। पछि जस्तै अब रिटायर्ड सचिवहरूको कुराकानी गर्नुभयो, विशेष गरी यहाँले इङ्कित गर्न खोज्नुभएको रामेश्वर खनालको विषयमा होला। रामेश्वर खनालले प्रष्टसँग भन्नुभएको छ, मेरो नेचर भनेको पोलिटिक्स गर्ने नेचर होइन रहेछ र यो विकास र समृद्धिको एजेन्डा जो नयाँ शक्ति पार्टीले ल्याएको छ म बाहिरै रहेर पनि सपोर्ट गर्न सक्छु भन्नुभएको छ। यसलाई यहीँनिर टुङ्ग्यौँ। र पछिल्लो चरणमा जो देवेन्द्र पौडेलजीहरूको कुरा छ, उहाँहरूको विषयमा चाहिँ म धेरै कुरा गर्न चाहन्न, किनभने उहाँहरूमा विचारमा असहमति मैले काहीँ पनि पाउँदिनँ, हैन, सिद्धान्तमा असहमति मैले काहीँ पनि पाउँदिनँ, कार्यदिशामा असहमति मैले काहीँ पनि पाउँदिनँ, नेतृत्वमा पनि असहमति मैले काहीँ पनि पाउँदिनँ। नेतृत्व डाक्टर बाबुराम भट्टराई नै हो भन्ने नै छ।
होइन, उहाँलाई त डाक्टर बाबुराम भट्टराईले अब जिम्मा तपाईँले लिनु पर्यो, म चाहिँ केही समय आराम गर्नु पर्यो, अब नयाँ शक्तिको नेतृत्व तपाईँले गर्नु पर्यो भन्ने समेत खबर बाहिर आएको थियो।
हो, त्यसो भन्दै गर्दा उहाँ जानुको पछाडि के छ त भन्दा कुण्ठा, निराशा, असन्तुष्टि बाहेक केही होइन।
नयाँ शक्तिको यो जनमत देख्नु भएन उहाँले, भविष्य चाहिँ माओवादीमै देख्नुभयो।
जनमत म त्यसो भन्दिनँ। उहाँले त्यो देख्नुभयो होला, तर त्यो उहाँको ठाउँबाट गलत छ, उहाँको ठाउँबाट अत्यन्त गलत छ। किन गलत छ भन्नुहुन्छ भने पार्टी स्थापना भएको एक वर्ष मात्र भएको छ। एक वर्ष नपुग्दै हामी 11 महिनाको ताते ताते हिँड्न नसक्ने बच्चा चुनावमा होम्यौँ। चुनाव पनि हामीले आफ्नो ढङ्गले आफ्नो तयारीले जान पाएको चुनाव होइन, पुरै एम्बुस थापेको चुनावमा चाहिँ हामी हाम फालेका हौँ र फेरि त्यो एम्बुस थापेको चुनावबाट पनि जनताले त उतारेको हो नि, त्यत्रो भोट त दिएको हो नि जनताले, त्यत्रो माया त गरेको नि जनताले।
अनि दाङमा डाक्टर साहबले भन्नुभएको थियो यो चाहिँ हामी एकदम बच्चा चुनावमा लड्यौँ, अब दोस्रा चरणका निर्वाचनहरूमा हामी सफल हुन्छौँ भन्नुभएको थियो।
सफल हुन्छ, त्यो एकदम ठिक हो, त्यो एकदम ठिक हो। बच्चा हुँदै हामीले केही तयारी गर्नै नपाउँदै अत्यन्त एम्बुसै थापेर, मैले भने एम्बुसै थापेर चाहिँ हामीलाई त्यो चुनावमा बोलायो। फेरि पनि हामी एउटा रिस्क मोल्नको निमित्त हामी गयौँ र हामीले सफलता पनि प्राप्त गऱ्यौँ। हामीलाई जनताले पनि माया गर्नुभयो र देख्नुहुन्छ आँखा चुनाव चिन्ह जो अत्यन्त षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ चुनाव चिन्है नदिने गरी हामीलाई चाहिँ चुनावमा धकेल्यो, फेरि पनि हामी गयौँ। त्यो भएको कारणले गर्दा, जनमत नभएको कारणले गर्दा देवेन्द्रहरू बाहिरको हो भने उहाँहरूले ठुलो गल्ती गर्नुभयो, अत्यन्तै ठुलो गल्ती गर्नुभयो। त्यो माओवादीको जनयुद्ध, त्यसपछि गएर 64 सालको जनमत, त्यसपछि पछि आएर 70 सालको जुन खालको जनमत, यो हेर्दा त नयाँ शक्ति पार्टीले 11 महिनामा प्राप्त गरेको जनमत धेरै ठुलो हो, धेरै राम्रो हो।
फेरि पनि देवेन्द्र पौडेलकै कुरा जोडौँ हामी। जस्तो हामी कहाँ कम्युनिस्ट पार्टीहरू एकदम हतार हतारमा फुट्छन्, त्यसरी फुट्दाखेरि यस्ता साथ दिने सेकेन्ड तहका नेताहरू चाहिँ जिम्मेवार देख्नुपर्छ तपाईँ हामीले। जस्तो तपाईँ युवा पुस्ताको नेता हुनुहुन्छ, रसुवाबाट दुःख गरेर चाहिँ राजनीतिमा होमिनु भएको छ, एउटा नेतालाई पार्टी फुटाउन तुरुन्तै सहयोग गरिदिने, बिचमा अनि त्यो नेतालाई छोडिदिने र आफू फेरि पुरानै घर फर्कने, यो कम्युनिस्ट पार्टीहरूको रोग भयो। धेरै नेताहरूले यस्तो घात गरेको भन्न मिल्छ यसलाई?
होइन, यो सवालमा पछिल्लो चरणमा जुन स्पिडमा नयाँ शक्ति पार्टी अगाडि बढिराखेको थियो, आफ्नो सिद्धान्त, आफ्नो लक्ष्य प्राप्ति गर्नको निमित्त नयाँ शक्ति अगाडि बढिराखेको थियो, आम जनताको साथ थियो, आम कार्यकर्ता चाहिँ पुरै लागिराखेको थियो। यो बेलामा देवेन्द्र पौडेलले जसरी पार्टी छोड्नुभयो यो चाहिँ घात नै हो, अत्यन्तै घात नै हो।
पार्टीको ताला चाबी नै देवेन्द्र पौडेललाई दिन तयार हुनुहुन्थ्यो डाक्टर साहब।
लगभग त्यो त उहाँहरूको आन्तरिक कुरा होला, त चाबी ताला अहिले नै दिनु कुरो उहाँलाई
होइन, म केही किताब लेख्दैछु, अध्ययन गर्दैछु, आराम गर्दैछु, नेतृत्व गर्नुहोस् भन्ने।
सम्पूर्ण जिम्मा होइन। यो बेला भनेको डाक्टर बाबुराम भट्टराईले आराम गर्ने बेला होइन। यो बेलामा डाक्टर बाबुराम भट्टराईले आराम गरेर किताब लेखेर नयाँ शक्ति बन्दैन, यो देशमा समृद्धि प्राप्त हुँदैन, विकास पनि हुँदैन। त्यसो भएको कारणले गर्दा समृद्धिको सपनाको नेतृत्व उहाँले गर्नुभएको, जनताले उहाँलाई हेरिराख्नु भएको छ।
समृद्धिको सपनाको नेतृत्व त उहाँले नै गर्नुभएको।
त्यो कारणले गर्दा यही बेलामा उहाँले किताब लेख्ने, उहाँले आराम गर्ने बेला होइन र पार्टी देवेन्द्र पौडेललाई बुझाउने बेला पनि भएको थिएन। यदि बुझाउने नै भन्नुभएको भयो भने बुझाउने भन्दा भन्दै उहाँ किन जानुभयो त, होइन?
नेतृत्व
हो, नेतृत्व उहाँलाई दिने भन्दा भन्दै पनि उहाँ जानुभएको भए किन जानुभयो त भन्दा मेरो एउटै शब्द छ, उहाँमा कुण्ठा, निराशा र असन्तुष्टि बाहेक केही पनि थिएन।
यो विषयमा तपाईँहरूको केन्द्रीय समितिमा समीक्षा भयो।
समीक्षा भयो, समीक्षामा हामीले प्रष्ट रूपमा के भन्यौँ भने नीति सिद्धान्त कार्यदिशाका विषयमा उहाँहरूले असहमति जनाउनु भएन, त्यो कारणले गर्दा धन्यवाद। कम्तीमा पनि हाम्रो नीति बोकेर उहाँ माओवादी पार्टीमा छिर्नु हो, त्यहाँ बहस गरिदिनु होला, त्यहाँ छलफल गरिदिनु होला र हामीले चाहिँ उत्पादन गरेको, हामीले स्थापना गरेको नीतिलाई उहाँले स्थापित गर्नुहोला, त्यहाँ पनि संस्थागत गर्नुहोला, त्यसको लागि धन्यवाद। फेरि पनि अब अत्यन्त असहज ढङ्गमा, असहज परिस्थितिमा जुन ढङ्गले उहाँ जानुभयो त्यो चाहिँ गलत गर्नुभयो भन्ने हो।
हामी कहाँ के छ भने प्रेमजी, पार्टी फुटाउँदा जुन पीडा नेताहरूले भोग्नु परेको छ, त्यसपछि घर फर्केकाहरूको पनि हालत राम्रो देखिएको छैन कि। तपाईँ एमाले छाडेर माओवादीमा गएकाहरू एमाले फर्केका धेरै उदाहरण छन्, ती नेताहरू कहाँ छन् अहिले? अरू पार्टी छाडेर माओवादी छोडेर अरू पार्टीमा जाने र फेरि माओवादीमा जानेहरूको पनि भूमिका देखिएको छैन। जस्तो रामचन्द्र झादेखिकै कुरा गरौँ हामी, एमाले माओवादी यताउता हुने, डाक्टर दिल्ली खनालको कुरा गरौँ, माओवादीमा गएर एमालेमा आउनुभयो, त्यति राम्रो अर्थ, तर उहाँहरूको भूमिका पुरानो पार्टीमा फर्केपछि पनि राम्रो भएको छैन। देवेन्द्र पौडेलले तपाईँहरूको सपना बोकेर उता जानुभएको छ, त्यहाँ उहाँले यो मुद्दा उठाउन सक्नु होला, उहाँको भूमिका देखिएला त्यहाँ, के छ अनुमान?
मैले बुझेको त उठाउन त सक्नुहोला, उठाउनुहोला, तर त्यो विहीन हुन्छ, त्यही मिलिन हुन्छ, त्यही सिद्धिन्छ, त्यो उहाँले स्थापित गर्न सक्नुहुन्न।
हेडक्वार्टरले कुनै एउटा नेतृत्व दियो भने त्यसको विभागीय प्रमुखसम्म बन्न सक्नु होला।
मलाई के लाग्छ भने देवेन्द्र पौडेललाई माओवादी पार्टीले अथवा माओवादी केन्द्रले त्यहाँ नेतृत्व देला, त्यहाँ स्थापित गर्ला भन्ने लाग्दैन। किनभने प्रचण्ड आफै समस्यामा हुनुहुन्छ अहिले। उहाँ प्रत्येक पटक आफ्ना सबै खालका निकायहरू दिनानुदिन विघटन गर्दै बनाउँदै विघटन गर्दै बनाउँदैमा लागिराख्नु भएको छ। मलाई के थाहा छ भने मेरो पनि पृष्ठभूमि माओवादी भएको कारणले गर्दा देवेन्द्र पौडेल जस्ता 150 जना मान्छेहरू त्यहाँ छन्। 150 जना मान्छे जो हिजोदेखि चाहिँ प्रचण्डसँग छ, तिनको व्यवस्थापन गर्न सकेको छैन। अनि फुत्त नयाँ शक्ति छोडेर गएको देवेन्द्रलाई व्यवस्थापन गर्न सक्छ? प्रचण्डले सक्दैन, म ठोक्काका साथ भन्छु। र व्यवस्थापन गर्न नसकेपछि त्यहीँबाट असन्तुष्टि सुरु हुन्छ। र मलाई के लाग्छ भने यहाँले जो जो नेताहरूको नाम लिनुभयो त्यो हालतमा देवेन्द्र पौडेल पनि पुग्नुहुन्छ।
यता 11 महिनामा जुन असन्तुष्टि उहाँमा देखियो, त्यता 11 महिना पनि नलाग्न सक्छ, किनभने निर्वाचनका मितिहरू तोकिएको छ, निर्वाचनमा अवसरका कुराहरू हुन्छन्, नेता व्यवस्थापन चान्चुने छैन कम्युनिस्ट पार्टीहरूमा।
लाग्दैन, त्यो म प्रष्टसँग भन्छु, लाग्दैन, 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 लाग्दैन,
यी सबै समस्याहरूबाट हाम्रा नेताहरू मुक्त हुन सकेनन्, पार्टी वरपर सरिरहने काम भइरह्यो।
सकेनन्। मैले बुझेको के हो भने प्रचण्ड र देवेन्द्र पौडेल लगायतका उहाँको टिमसँग छलफल हुँदा नीतिगत छलफलहरू भएका छैनन्, सैद्धान्तिक छलफलहरू भएका छैनन्, अबको कार्यदिशाको विषयमा छलफल भएका छैनन्, प्राविधिक छलफल भएको छ, प्राविधिक रूपमा सहमति भएको छ। त्यो प्राविधिक कुरो त उहाँले पुर्याउन सक्ने भएन नि, होइन? प्रचण्डको बानी नै के हो भने म पनि त्यो पार्टीमा उहाँको कार्यकर्ता भएर जनयुद्ध लडेको मान्छे, म 64 सालको सभासद भएको मान्छे, उहाँको प्रत्यक्ष निर्वाचित सभासद भएको मान्छे, मलाई के थाहा छ भने उहाँले अन्तर्विरोधहरू सिर्जना हुनासाथ, समस्या र आउनासाथ सैद्धान्तिक हिसाबले हल गर्न खोज्नुहुन्न, प्राविधिक हिसाबले हल गर्न खोज्नुहुन्छ।
प्रत्यक्ष निर्वाचित सभा छ।
र देवेन्द्र पौडेलहरूलाई पनि उहाँले दिनुभएको एउटै कुरो भनेको प्राविधिक कुरो हो, उहाँले त्यो पुर्याउन सक्नुहुन्न। म ठोक्काका साथ भन्छु, पुर्याउन सक्नुहुन्न, नसक्न साथ, पुर्याउन नसक्न साथ त्यो असन्तुष्टि सुरु भइहाल्छ।
तपाईँ हामी जस्तो युवा पुस्तालाई रुमानी सपना देखाएर यसरी पार्टी बदलु गर्ने नेताहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ। हामी त्यतातिर पनि लागौँ। अब
देवेन्द्र पौडेललाई म खबरदारी गर्दिनँ।
म खबरदारी गर्दिनँ।
हैन, प्रवृत्तिलाई, त्यो प्रवृत्तिलाई तेस्रो पुस्ताका नेताहरू जो दुईटा नेतालाई जुदाउने, आफूलाई जता भाग राम्रो पर्छ त्यता लागिरहने र तपाईँ हामी जस्तो युवा पुस्तालाई चाहिँ झुक्क्याइरहने, यस्तो प्रवृत्तिको चाहिँ हामी विरोध गरौँ।
उहाँप्रति त्यो प्रविधिलाई त्यो खबरदार गर्नुपर्छ, त्यो झुक्क्याइरहने त्यस
अब
प्रविधिको विरोध गर्नुपर्छ। तर देवेन्द्र पौडेलको म विरोध गर्दिनँ, किनभने उहाँप्रति टिट लाग्छ, किनभने होइन, युद्धमा कमान्डर बन्नुभयो, युद्धको नेतृत्व गरेर आउनुभयो, नयाँ शक्तिमा लाग्नुभयो, नयाँ शक्ति बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
किन के छ र त्यस्तो? उहाँ त युद्धमा कमान्डरै बन्नुभएको थियो।
तर जुन बेला जुन समयमा उहाँले नयाँ शक्तिलाई समय दिनु पर्थ्यो, जनताले जे आशा गरिराखेको थियो त्यो सबै उहाँले घात गर्नुभयो।
ल ठिक छ, अब नयाँ शक्तिको आगामी योजनाहरूको कुरा गरौँ। तपाईँहरू अहिले यो प्रत्यक्ष कार्यकारी निर्वाचितको पक्षमा लागिरहनु भएको छ। यो त हिजो माओवादीको पनि एजेन्डा थियो, अहिले माओवादीभित्र पनि त्यो कुरा छ, संसदमा पनि यो विषय प्रवेश गरेको छ। मुद्दा चाहिँ तपाईँहरूको,
मुद्दा हाम्रो हो, मुद्दा प्रष्ट रूपमा हाम्रो हो। मैले थोरै कुरो यहाँलाई कहाँनिर लगेर जोडौँ भने माओवादी पार्टीमा हुँदा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषयमा डकुमेन्ट लेख्दा पार्टीभित्र बाबुराम भट्टराईले अत्यन्तै ठुलो सङ्घर्ष गर्नुभएको, ठुलो लडाइँ लड्नुभएको र पार्टीको एजेन्डा नै बनाउनु भयो, पार्टीको आफ्नो मुख्य कार्यदिशा नै बनाउनु भयो। यो नम्बर एक। नम्बर दुई, उहाँ संविधान बनाउने बेलामा उहाँ जुन खालको समितिको सभापति हुनुहुन्थ्यो त्यहाँ उहाँले ठुलो लडाइँ गर्नुभयो, राष्ट्रपति प्रणालीलाई स्थापित गर्नको निमित्त ठुलो लडाइँ गर्नुभयो। त्यसपछि पछिल्लो चरणमा चाहिँ संविधान जारी हुने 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 बेलामा छलफल हुँदै गर्दा प्रचण्डले अब यो विषयवस्तुलाई छोडौँ भनिसक्दा पनि उहाँले छोड्नु भएन। फेरि पनि अब पार्टी नेतृत्व, पार्टी सबै खालका चाहिँ दबाबको कारणले गर्दा उहाँले आफ्नो विषयवस्तु त राख्नुभयो, तर संविधानमा चाहिँ दर्ज गरेर जान सक्नु भएन। फेरि पनि माओवादी पार्टीले छोड्दा पनि, माओवादी पार्टीले छोडेको एजेन्डा हो यो, माओवादी पार्टीले संविधानमा दर्ज गर्न नचाहेको एजेन्डा हो यो, तैपनि डाक्टर बाबुराम भट्टराईले छोडेर त्यसलाई छोड्नु भएन, समाति राख्नुभयो, त्यसलाई चाहिँ जनताको बिचमा लगिराख्नुभयो र नयाँ शक्ति पार्टी स्थापना भइसकेपछि पनि यसलाई नयाँ शक्ति पार्टीको मुख्य एजेन्डा बनाएर अगाडि बढ्नुभयो र अहिलेसम्म पनि हामीले त्यसलाई जनताको बिचमा लगेर बहस गर्ने, छलफल गर्ने सबै कुरो गरिराखेका छौँ। अहिले हामीले नयाँ शक्ति पार्टी अन्तर्गतको राजनीतिक सामाजिक अभियान परिचालन समितिद्वारा त्यसलाई चाहिँ स्थापित गर्ने ढङ्गबाट सोचिराखेका छौँ र त्यो अभियानको संयोजक पनि छु म।
जस्तो तपाईँ त्यो अभियानको संयोजक पनि हुनुहुन्छ, के छ यसका थप कार्यक्रमहरू, जनतामा यसलाई बुझाउने सम्झाउने के छन् त्यस्ता एजेन्डाहरू चाहिँ, योजनाहरू?
अब नेपालमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विकल्प छैन भन्ने कुरोमा जनता स्पष्ट छ, ढुक्क छ। यो जनताको माग हो। अहिले सबैतिर मधेसमा जानुहोस् त्यही पाउनुहुन्छ, पहाडमा जानुहोस् त्यही पाउनुहुन्छ, हिमाल त जता जानुहोस् त्यही पाउनुहुन्छ। यो किन हो त भन्दा अहिले जुन खालको संसदीय व्यवस्था छ त्यो अत्यन्त विकृत भयो, त्यहाँ विकृत भयो, विकृत पारियो, पारेर न भयो।
विकृत पारियो पनि,
त्यसो भएको कारणले गर्दा चाहिँ त्यहाँ संसद किनबेच हुने, संसद किनबेचदेखि लिएर चाहिँ अब हेर्नुहोस् न कतिसम्मको अत्यन्त लज्जित खालको काम हो नि भने फलाना पार्टीको मान्छे 9 महिना प्रधानमन्त्री हुने, तपाईँको 9 महिना सकेपछि 9 महिना म हुने, कागज कागज हुन थाल्यो क्या, सिन्डिकेट चल्न थाल्यो।
सिन्डिकेट चल्न थाल्यो, राजनैतिक सिन्डिकेट चल्न थाल्यो,
दुईजना मान्छे बसेर कागज गरिसकेपछि यो राष्ट्र कसको चाहिँ हातमा आउने भन्ने कुरो फाइनल हुन थाल्यो, सबै कुरो हुन थाल्यो, सबै कुरो हुन थाल्यो,
न्यायाधीशहरू भागभन्डा हुन थाल्यो, संवैधानिक आयोगमा चाहिँ सदस्यहरू राजनीतिक दलको सिफारिसमा नियुक्त हुन थाल्यो, विकृत पारियो, दलहरूले यसलाई विकृत पारे।
सबै कुरो हुन थाल्यो, सबै कुरो हुन थाल्यो, विकृत पार्यो, विकृत पार्यो। त्यो भएको कारणले गर्दा चाहिँ विकास भएन। एउटा मान्छे आउँछ 3 महिना बस्छ, अर्को चाहिँ अर्को प्रधानमन्त्री बन्नको निमित्त ठुलो खेल भइहाल्छ। त्यहाँ पैसाको चलखेल हुनेदेखि लिएर सांसद किनबेच, पार्टी फुटाउनेदेखि लिएर सबै खालका विकृति र विसङ्गतिहरू हुन थाल्यो। त्यसो भएको कारणले गर्दा र देशको विकास पनि भएन र देशको विकासको निमित्त पनि राजनीतिक स्थायित्वको आवश्यकता छ र राजनीतिक स्थायित्वको एउटै एजेन्डा भनेको राष्ट्रपति प्रणाली नै हो भन्ने खालको चाहिँ हाम्रो मत हो।
यसलाई ठुला पार्टीहरूले नै उठाइदियो भने त तपाईँ जस्तो सानो पार्टीहरूलाई समस्या पर्छ नि। फेरि मुद्दा तपाईँको हुन्छ, स्थापित गर्ने र त्यसको सुविधा लिने त अरू दल हुन्छ नि। जस्तो गणतन्त्र माओवादीको एजेन्डा थियो, अरू दलहरू ठुला भए।
होइन, हामीले काम गरेको जस हामी खोज्दैनौँ, हामीले मात्र जनताको एजेन्डालाई होइन, जनताको एजेन्डालाई स्थापित गर्न पाइयो भने, जनताको मागलाई पुरा गर्न पाइयो भने जसले लियो लिउन्।
राजनीतिमा त्यस्तो हुन्छ र प्रेमजी?
हामी दुःख गरौँला, दाउरा ल्याउँला, आगो फुकौँला, पकाउँला, खाने बेलामा अरू आएर खाए खाउन्, तर चाहिँ हामी दुःख गर्न छोड्दैनौँ। त्यो किन भने जनताको माग हो, जनताले यही खोजिराखेको छ। राष्ट्रपति प्रणाली, स्थायी राजनीति, स्थायी राजनीतिक स्थायित्व, त्यसपछि गएर समृद्धि र विकास नै खोजिराखेको कारणले गर्दा भोलि एमाले लिउन्, काङ्ग्रेसले लिउन्, माओवादीले लिउन्, जसले लिए पनि लिउन्, तर हामी यो मुद्दालाई स्थापित गरेर छाड्छौँ। यो काम चाहिँ जिम्मा नेपाली जनताले हामीलाई दिएको छ, हामीलाई विश्वास गरेको छ।
यसका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ देशभर?
गणतन्त्र पनि त अरूको एजेन्डा होइन नि, हाम्रो एजेन्डा हो नि। संविधान सभा हाम्रै एजेन्डा हो नि। संविधान सभाबाट राष्ट्रपति अरू बने, संविधान सभाबाट प्रधानमन्त्री पटक पटक अरू बने, मन्त्री अरू बने, तर उठाइदिएको त हामीले हो नि। त्यसको निमित्त धेरै हाम्रा साथीहरूले रगत बगाएको हो नि, हामीले दुःख गरेको नि, हामीले पसिना बगाएको नि, हाम्रो घर जलेका छन्, हाम्रा साथीहरू अहिले पनि अपाङ्ग छन्, त्यो सबै भएका हो नि। तर लिने बेलामा त सुविधा अरूले लिए, यो पनि होस्, यो पनि होस्, सुविधा अरूले लिउन्।
त्यसमा सारथी त फेरि माओवादी नै छ नि, माओवादीकै सहयोगमा अरूले सुविधा लिइरहेको छ।
माओवादीको सहयोगमा भन्दा पनि त्यो आन्दोलनमा सहभागी हुने, त्यो लडाइँमा सहभागी हुने, त्यो मुद्दालाई स्थापित गर्ने ठुलो टिम, अत्यन्तै ठुलो टिम माओवादीभन्दा बाहिर पनि छ भन्ने पनि बुझ्नुपर्छ। माओवादी पार्टी केन्द्रभन्दा बाहिर छ भन्ने पनि बुझ्नुपर्छ। ती मान्छेहरू अहिले प्रचण्डको नेतृत्वमा छैन भन्ने कुरो पनि बुझ्नुपर्छ भन्ने हो।
तिनीहरू सबै समेटिएका छन् त तपाईँको नयाँ शक्ति अभियानमा।
होइन, समेट्ने कोसिसमा छौँ। जसले एउटा मुद्दा स्थापित गर्यो, जसले देशलाई संविधान सभाको चुनावसम्म लग्यो, जसले यो देशमा गणतन्त्र स्थापना गर्यो, धर्मनिरपेक्षता कायम गर्यो, यो शक्तिहरू एक ठाउँमा हुनुपर्छ, सही मान्छेहरू एक ठाउँमा हुनुपर्छ भन्ने खालको पनि मुद्दा हो हाम्रो। त्यसमा पनि हामी अगाडि बढिराखेका छौँ। र यहाँले अघि उठान गर्नुभएको विषयवस्तु नयाँ शक्तिले यो मुद्दालाई स्थापित गर्नको लागि के गर्दैछ भनिराख्नुभएको छ। हामी अन्तर्क्रियाहरू गर्दैछौँ, छलफल गर्दैछौँ। हिजो भर्खरै पनि हामीले माइतीघर मण्डलामा एउटा कार्यक्रम गऱ्यौँ। त्यस्ता खालका कार्यक्रमहरूले हुन त यहाँका नेताहरूको, यहाँका शासकहरूको कानसम्म नपुग्ला, फेरि पनि जनताको बिचमा गएर जनता मार्फतै, जनताको शक्ति मार्फत नै हामी त्यो स्थापित गर्न चाहन्छौँ। जनताद्वारा नै जनताको शक्ति स्थापित गर्नको निमित्त, जनताको सत्ता स्थापित गर्नको निमित्त अगाडि बढ्छौँ।
यसका लागि सहकार्य चाहिँ को कोसँग हुनसक्छ यहाँहरूको?
हामी सबैलाई आह्वान गरिराखेका छौँ, सबैलाई आह्वान गरिराखेका छौँ,
जस्तो एमाले अथवा यहाँहरूको स्थानीय तहको निर्वाचनमा त सङ्घीय समाजवादीसँग थियो, अबको यो यात्रा चाहिँ सबैसँग हुनसक्छ? यसो भनिरहँदा कम्युनिस्ट पार्टीहरू फुटेको फेरि एकजुट गरौँ पनि भन्न सक्नुहुन्छ नि त तपाईँहरू।
हामी सबैलाई आह्वान गर्छौँ। कम्युनिस्ट पार्टी नै त भनेर भन्दैनौँ, कम्युनिस्ट पार्टी नै त भनेर भन्दैनौँ, तर हामी के भन्छौँ भने यो देशमा राजनीतिक स्थायित्व चाहने शक्तिहरू, यो देशलाई समृद्धि भएको हेर्न नेपाली जनता आतुर छन्, त्यो नेपाली जनताको सपना पुरा गर्न चाहने शक्तिहरू र यो देशलाई अत्यन्त विकसित राष्ट्र बनाउन चाहने, भ्रष्टाचार मुक्त बनाउन चाहने शक्तिहरू एकजुट हुनुपर्छ भनेर हामीले सबैलाई आह्वान गरेका छौँ।
वाम शक्ति भनौँ,
इभन हाम्रो संयोजक डाक्टर बाबुराम भट्टराईले पनि त्यो आह्वान गर्नुभएको छ, पटक पटक आह्वान गरिराख्नुभएको छ। उहाँले छलफल वार्ताहरू पनि सुरुवात गरिराख्नुभएको छ। मलाई लाग्छ जसरी गणतन्त्रको मुद्दामा सबै राजावादीहरू बाहेक सबै एक ठाउँमा भए, संविधान सभाको मुद्दामा नचाहँदा नचाहँदै पनि, इच्छा नहुँदा नहुँदै पनि जनताको शक्तिले, परिवेशले, परिस्थितिले एक ठाउँमा ल्यायो। हामीलाई के लाग्छ भने यो राष्ट्रपति प्रणालीमा पनि हामीले अहिले उठान गरिराखेका छौँ मुद्दा, सम्भवतः सबै शक्ति एक ठाउँमा हुन्छ,
संसदमा प्रवेश गरिसकेको छ यो विषय।
प्रवेश गरिसकेको छ। त्यो खुसीको विषयवस्तु। हामीलाई त के लाग्छ भने अस्ति नै पनि संविधान संशोधनको विषयवस्तु जो टेबल भयो त्यही नै पनि एउटा यो विषयवस्तु पनि प्रवेश गर्ला भन्ने लागेको थियो, तर प्रवेश गर्नु भएन। यो दुर्दशाको विषयवस्तु उहाँले त्यो हिम्मत गर्नु भएन, हिम्मत गर्नु पर्थ्यो। अब जाला, जानुपर्छ।
अब 2 नम्बर प्रदेशको निर्वाचनको कुरामा अलिकता हामी केन्द्रित रहौँ। 8वटा जिल्ला, तराईका जिल्लाहरूमा निर्वाचनको असोज 2 गते मिति तोकिएको छ। निर्वाचन सहज ढङ्गले होला, के छ यहाँहरूको विश्लेषण, पार्टीको तर्फबाट हुनुपर्ने विश्लेषणमा?
निर्वाचन सहज ढङ्गले हुनुपर्छ। हामीले पहिलो चरणको निर्वाचनको विषयमा पनि त्यही भन्यौँ, शान्तिपूर्ण रूपमा सबै नेपाली जनताले आफ्नो मत आफूले चाहेको नेता र पार्टीलाई दिन सक्ने खालको वातावरण सरकारले बनाउनुपर्छ भन्यौँ। अब दोस्रो चरणको निर्वाचनमा पनि हामीले त्यही भन्यौँ र तेस्रो चरणको निर्वाचनमा तराईमा जुन खालको निर्वाचन हुन लागिराखेको छ त्यो सहज ढङ्गबाट हुनुपर्छ। जनताले आफूले चाहेको नेता चुन्न पाउने अधिकार जनतालाई सुनिश्चित गर्नुपर्छ भन्ने हो।
तर हिजो मात्रै धनुषामा एमालेका वरिष्ठ नेता गएको कार्यक्रम नै रोक्न खोजियो। हिजो झडप भयो धनुषामा।
होइन, मलाई के लाग्छ भने होइन, एउटा राजनीतिक नेता मञ्चमा उभिएर जनतालाई मत माग्न पाउनुपर्छ।
यो राजनीतिक संस्कार हो र यो
मत माग्न पाउने अधिकार सबै राजनीतिक पार्टीहरूलाई छ र एउटा पार्टीको एउटा नेता मञ्चमा उभिएर जनतालाई मत हाल्नको निमित्त आह्वान गरिराख्दा त्यो कार्यक्रम अवरोध गर्ने भनेको चाहिँ अराजनीतिक कार्य हो।
यहाँहरूको सहकार्य चाहिँ त्यहाँ के छ? सङ्घीय समाजवादीसँगै छ या अथवा के छ?
होइन, हाम्रो
जिल्ला अनुसार विभिन्न पार्टीसँग
अहिलेसम्म हामीले कुनै पनि राजनीतिक पार्टीसँग सहकार्य गर्ने खालको सोच बनाएका छैनौँ। छलफलहरू भइराखेका छन्। यो टुङ्गेला अब सङ्घीय समाजवादी पनि एक ढङ्गले गइसकेका छ, राजपा पनि चुनावमा हाम फालिसकेको छ, कङ्ग्रेस एमाले माओवादी पनि अब चुनावमा हाम फालिसकेको छ। त्यसो हुँदा हामी पनि हाम फालिसकेका छौँ चुनावमा। छलफल गर्दै जाने, कार्यक्रमहरू लग्दै गर्ने र जनताको बिचमा गएर चुनाव भोट माग्दै गर्दै जाँदा एउटा परिस्थिति आउँदा सहकार्य कार्यगत एकताका कुराहरू हुन सक्छन्। हामी एकदम फ्लेक्सिबल छौँ। हाम्रो एजेन्डा मिल्नेसँग, हाम्रो कार्यदिशा मिल्नेसँग हामी जुनसुकै बेला जुनसुकै स्थितिमा चाहिँ हामी कार्यगत एकता गरेर जान सक्छौँ।
एजेन्डा र कार्यदिशाका हिसाबले त अहिले सङ्घीय समाजवादी नै नजिक छ तपाईँहरूसँग। पार्टी एकीकरणको समेत कुरा भएको छ बेला बेला,
पार्टी एकीकरणको कुरो पनि भएको छ। हामीले पहिलो चरण र दोस्रो चरणको निर्वाचनमा उहाँहरूसँग मिलेर पनि गयौँ। तेस्रो चरणमा पनि अब मिलेर जाने भनेको प्राविधिक कारणले गर्दा त्यो टुटेको छ। फेरि पनि अब पुरै टुटेको भन्ने होइन, सम्भवतः हामी उहाँहरूसँग कार्यगत एकता गरेर मिलेर जान सक्ने सम्भावना प्रबल छ।
कहीँ कतै एमाले कङ्ग्रेससँग पनि मिल्ने सम्भावना छ, त्यस्तो अध्ययनहरू भएको छ।
होइन, मैले के भने राजनीतिक स्थायित्व, समृद्धि र विकासको एजेन्डामा जो हुनुहुन्छ, जुन जुन राजनीतिक पार्टी छ यो देशमा, उहाँहरूसँग मिलेर जानको निमित्त हामीलाई काहीँ कतै अप्ठ्यारो छैन। हामी मिलेर जान सक्छौँ। कङ्ग्रेससँग पनि मिलेर जान सक्छौँ, एमालेसँग नै मिलेर जान सक्छौँ, इभन अलिक खुलेर आयो भने माओवादीसँग पनि मिलेर जान्छौँ। सङ्घीय समाजवादीसँग त हामी हिजो पनि मिल्यौँ, अब मिल्नको निमित्त हामीलाई काहीँ कतै अप्ठ्यारो छैन।
संसदमा चाहिँ भ्रष्टाचारीले पनि चुनाव लड्न पाइयोस् भन्ने खालका मुद्दाहरू उठिरहेको छ।
यो सबभन्दा दुःखद कुरो, यो सबभन्दा दुःखद कुरो
मुलुक यति दुःखद अवस्थामा छ। तपाईँहरू सचेत राजनीतिक बौद्धिक समाज निर्माणमा जुटिरहनु भएको छ, तर हाम्रो अवस्था यो छ। यो विरुद्ध केही योजनाहरू बनाउनु पर्दैन?
होइन, हामी योजना बनाउँदैछौँ, हामी छलफलमा छौँ। भर्खरै त अस्ति भर्खरै साथीहरूले अत्यन्तै अप्ठ्यारो बाटो 1000 माइलको यात्रा तय गर्ने हिम्मत गरेर नयाँ शक्ति पार्टी बनाउनु भयो। एक पाइला सर्न लाग्दै गर्दा चाहिँ आत्तिएर भाग्नुभयो। भाग्नु भइसकेपछि हामी जति छौँ तैपनि गर्न खोज्ने, गर्न सक्ने र इमान्दार मान्छेहरू भएको कारणले गर्दा भर्खरै हाम्रो पार्टीको मिटिङ बसेर एउटा विभाग बनाएको छ, राजनीतिक सामाजिक अभियान परिचालन विभाग। त्यो विभाग मार्फत हामीले कार्यक्रमहरू अगाडि सारिसकेका छौँ। राष्ट्रपतिको पक्षमा विदेशमा रहनुभएका नेपालीले अबको चुनावमा भोट हाल्न पाउनु पर्ने मागको विषयमा, त्यसपछि बुढी गण्डकीको विषयमा, एनसिएलको विषयमा लगायतका यस्ता खालका अत्यन्त यो देशलाई अवनतितिर लग्ने जुन खालका कामहरू छन् त्यसका विरुद्धमा हामी लागिराखेका छौँ र यो अराजनैतिक जुन
अराजनीतिक झुन्ड, अराजकहरूको झुन्ड राजनीतिक नाममा, यसका विरुद्ध यहाँहरू लागिरहनु।
यसका विरुद्धमा हामी लागिराखेका छौँ। अब जो संसदमा अत्यन्त लज्जित विषयवस्तु प्रवेश गरेको छ, जसले देशलाई कङ्गाल बनाएको छ, म नेपाली हुँ भनेर शिर उठाएर हिँड्न सक्ने अवस्था चाहिँ छैन। यो देश त्यस्तो भ्रष्टहरूको देश बनेको छ, भ्रष्टहरूले नेतृत्व गरेको देश बनेको छ। त्यसो हुँदा चाहिँ त्यो कुरोलाई जनता माझमा लग्ने, उनीहरूलाई खबरदारी गर्ने खालको कामहरू हुन्छ।
समय दिनुभयो, धेरै धन्यवाद।
यहाँले पनि हाम्रो पार्टीको विषयवस्तुलाई लाने जुन खालको यो अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि म जनता टिभीको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आज हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ प्रेम तामाङसँग। प्रेम तामाङ नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ, हिमाली जिल्ला रसुवाबाट नेतृत्व गर्नुहुन्छ। 2064 को संविधान सभाको निर्वाचनमा उहाँ माओवादी, तत्कालीन माओवादी पार्टीबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। सन्दर्भको निर्धारित समय सकिएको छ। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। नमस्कार।